नमस्ते सबैजनालाई। हामी यतिखेर पनि फेरि थापाथली आइपुगेका छौँ कोरोना रहेका व्यक्तिहरूलाई खाना खुवाउनको लागि। हाम्रो टिम नेपाल र हाम्रो सानो प्रयास फ्यामिलीको संयुक्त सहकार्यमा सधैँ जसो आज पनि हामी आइपुगेका छौँ। रोगले भन्दा बढी मान्छे भोकले नमरुन् भन्ने उद्देश्यले हामी आएका छौँ। हाम्रो उमेश दादा हुनुहुन्छ। दादा
नमस्ते सम्पूर्णमा। विगत लामो समयदेखि हामी यसरी विभिन्न ठाउँमा खानाहरू खुवाउँदै आएका छौँ र खाना खुवाउने काम सँगसँगै हामीले अहिले जुन अक्सिजन निःशुल्क रूपमा सडक चौकीमा बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई विभिन्न अस्पतालमा जुन बेड नभएर बस्नु भएको छ उहाँहरूलाई पनि हामीले अक्सिजनको पनि व्यवस्था गर्दै आएका छौँ। अहिले भन्दै धन्यवाद।
हामी चाहिँ अब खाना वितरणको क्रममा छौँ। म नितेश ओली यति बेला लाइभमा आएको छु। हामी सबैलाई देखाइरहेका छौँ यति बेला।
पानी लिएको छ पानी।
र अब खाना वितरण गर्नेछौँ। अब हामी खाना वितरणको क्रममा छौँ। लकडाउनको समयमा घरमा अभाव हुने व्यक्ति, यस्ता व्यक्तित्वलाई हामी चाहिँ खाना वितरणको कार्यक्रममा करिब लकडाउन स्टार्ट भएदेखि नै जारी छ हाम्रो काम चाहिँ। देख्न सक्नुहुन्छ यति बेला सबैजनाले देखाइरहेको छु। र यस्ता व्यक्तित्वहरू जो खाना नपाएर भोकै हुनुहुन्छ उहाँहरूलाई हामीले व्यवस्था गरेका छौँ। हेलो, आराम छौ? ठिक छ? ठिक छ? ठिक छ खबर? सेनिटाइजर लाउने? र आदरणीय राष्ट्रसेवक दादा धुन्डी राजगिरी शुभ कार्य भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद धुन्डी राजगिरी दादालाई। धन्यवाद।
निःशुल्क खाना अभियान आजसम्म जारी छ। यो अन्तरालमा यो बीचको पिरियडमा देशैभरि अप्ठ्यारोमा परेको हरेक क्षेत्रको नागरिकको लागि हामीले सधैँ नै काम गरिरहेका छौँ। बाढी पहिरोको होस्, आगलागी होस् र देशैभरि अप्ठ्यारोमा परेको नागरिकको लागि
तिमीहरू त हामीलाई हुँदैन मुजी।
अक्सिजन अभावमा कुनै पनि नेपालीले प्राण त्याग्न नपरोस् भनेर अक्सिजनको काम गरेका छौँ। र हामीले फेरि घर घरमा चाहिँ हामीले यो डेलिभरीको लागि पनि हामीले
ओए
लाइभ त होइन नि,
लाइभ हो।